नमस्कार, तपाई मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 14,433 नमुना परीक्षण मध्ये 1180 PCR र 382 जनामा एन्टिजेन गरी कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी। 589 जना संक्रमणमुक्त, थप 19 संक्रमितको मृत्यु। मकवानपुरमा मंगलबार 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 75 जनाको PCR र 27 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 15 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 44 जना संक्रमण मुक्त। बजेट पारित नहुँदै प्रतिनिधि सभाको बैठक असोज 4 गतेसम्मका लागि स्थगित। मंगलबारको प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक विचार गरियोस् भन्ने प्रस्ताव पारित। एमाले एकीकृत पार्टी भएको अध्यक्ष केपी शर्मा ओलीको दाबी। एमाले माओवादी केन्द्र एकता विघटनपछि पनि एमाले एकीकृत पार्टी भएको भनाई। सभामुख अग्नि सापकोटाप्रति आफूहरूको आशंका कायमै रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङको भनाई। सभामुख अग्निप्रसाद सापकोटाले औपचारिकताको लागि बोलाएको बैठकमा जानुको अर्थ नभएकाले सहभागी नभएको प्रश्नोक्ति। नेकपा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्ट नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन पाउने। न्यायाधीश दया ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले पाण्डे र भट्टराईलाई एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै काम कारबाही नगर्न नगराउन दियो अन्तरिम आदेश। आज मंगलबार सुनचाँदीको मूल्य स्थिर। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आज 90,600 रुपैयाँमा कारोबार हुने, त्यस्तै तेजाबी सुन आज 90,100 रुपैयाँमा कारोबार। दोहोरो अङ्कले घट्यो नेप्से। नेप्से सूचक 18.54 अङ्कले घटेर 2929.29 बिन्दुमा रोकिँदा 5 अर्ब 19 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार। अमेरिकाको ओहायोमा आग लागीमा परी 5 जना नेपाली भाषी भुटानी परिवारका सदस्यहरूको मृत्यु। आगलागी हुँदा 3 जना बालबालिका र 2 जना वयस्कको निधन। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा नेपालले ओमान विरुद्ध थाल्यो ब्याटिङ। नेपालको ओपनिङमा गएका कुशल भुर्तेल दोस्रो बलमै आउट। हौस् त आजलाई नवयुग हेडलाइन्स यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।